सो सबैजना नमस्ते, I hope तपाईँहरू सबैजना सन्चै र आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। सो अहिले चाहिँ म यहाँ ट्याक्क दह्रोमा आइरहेको छु। आज चाहिँ म माथि थाप्लेसँगै हिँडेको, थाप्ले अनि माजु भन्ज्याङ भन्ने ठाउँमा हिँडिरहेको छु। भिडियो चाहिँ के कस्तो हुन्छ हेरिदिनु होला। हिजो चाहिँ म यहीँ थिममा आएको थिएँ, शिवजीको मन्दिर थियौँ। आज चाहिँ म हिँड्न लागिरहेको छु। सो यता चाहिँ थाप्लेको मन्दिर पर्छ, यो डाँडामा जाने ट्याक्क हामी। सो हामी चाहिँ धेरै डाँडाहरू घुमेर ट्याक्कै यो डाँडामा जान हामी। अनि यहाँ चाहिँ छन् निरज भाइ, माजु भन्ज्याङमा जाने हामी यो डाँडामा।
कान नखानु न।
कहाँ नआइदिँदै यहाँ सेटी हालेर
What are you?
नाकको सेन्डमेटिस। हामी चाहिँ अहिले यता कहाँ माजु भन्ज्याङ आउन लागिसक्यौँ है। पारी छ, लास्ट हिँड्नु पर्ने रहेछ रोड रोडेको बाटो। सो यहाँ चाहिँ एउटा कुरो देखाउँछु है म। यहाँ झिल्किरहेको चाटी छ, यहाँ चाहिँ यस्तो लाइनै गएर यस्तो लाइनै गएर रेल चाहिँ हिँडेको छ है। यस्तो हिँडेर यस्तो झिल्किरहेको सबै है। यहाँ त कहाँ छ अब, यहाँ त सकियो। अनि यता साइड छ फेरि ट्याक्क यो लाइन चाहिँ झिल्किरहेको।
जीवनभरि नदेखे जस्तै गरे यार भिडियो।
यस्तो लाइन त कहाँ थियो त नि, यहाँ झिल्किरहेको यहाँ कमिलाको।
ए मलाई
ल हामी चाहिँ अहिले नयाँ ठाउँमा आएका छौँ है। ट्याक्कै यो ठाउँमा आएर पढ्न सक्नुहुनेछ। माजु भन्ज्याङ यता पर्दो रहेछ, दरुङ यता, बेजङ चाहिँ माथि पर्दो रहेछ। ल यहाँ चाहिँ हेर्न सक्नुहुनेछ है। सो अहिले चाहिँ हामी माजु भन्ज्याङ भन्ने ठाउँमा आइरहेका छौँ है। उकालोबाट हामी धेरै बाटो आइसक्यौँ। अनि यता चाहिँ छ गाउँ माजु भन्ज्याङको डाँडा चाहिँ माथिको डाँडा माजु भन्ज्याङको
त्यस्तो दलप
जानुपर्ने हुन्छ हामी। सो हामी चाहिँ माजुको अहिले गेटमा आइसक्यौँ है, माजु भन्ज्याङको। ल यहाँ चाहिँ गेट रहेछ। शीतल छ बाटो चाहिँ शीत। ल यता चाहिँ धन्यवाद लेखेको छ गेटमा, माजु भन्ज्याङको गेट।
जाम्ने यार, म झ्याउला मलाई यस्तो औडा ठाउँमा लिएर आइदियो यार,
ल हामी चाहिँ नयाँ ठाउँमा आएका छौँ, गर्मी भयो।
कस्तो ठाउँमा लिएर आइदियो केटा घरै।
राइट राख्नु ल। यता गुम्बाहरू रहेछ, जाउँ न माथि, हामी जाउँ।
हट्न हट, म यता झर्न म माथि जान्छु।
जाने होइन माथि, पहिले यता चढेर पनि कस्तो रहेछ, अनि माथि जानु पर्ने हुन्छ।
कतिचोटि गएर आइसकेको म त यो त्यो नदी देखाएको।
गह हौ सही हो, माजु भन्ज्याङ चाहिँ यो हो।
त्यो त फेरि मात्रै
ल सो हामी चाहिँ अहिले भाइ र म चाहिँ यहाँ माजु भन्ज्याङमा पसिसकेका छौँ। फर्स्ट टाइम आएको म, के कस्तो रहेछ तपाईँहरूलाई देखाउँछु है म ड्याङ ड्याङ तरिकाले। ल हामी चाहिँ अहिले माथि जानुपर्ने हुन्छ, सिधै माथि अनि है।
यिनीहरू यहीँ अरे,
सिधा छ ट्याक्क।
यिनीहरू अरे।
के छ बढिया एकदम। सो आज चाहिँ हामी माजु भन्ज्याङ आएको, ट्याक्क यो फोटो खिच्ने ठाउँ रहेछ। यता चाहिँ पार्क छ ट्याक्क है। ल सही हो यार, यता चाहिँ रमाइलो रहेछ। ओहो ल यहाँ चाहिँ पार्कमा आएको, पिङ खेलेको झुला खेलेको मजा हुँदो रहेछ। सही हो नि त, सही हो। ल अब एकछिनपछि थाप्ले जाने बुद्ध मूर्ति थियौँ। कस्तो नजाने र भाइ, नजाने नजाने भन्ने है। अब त्यहीँको बाटो झर्ने भन्यो भने हामी रोडको बाटो आएका थियौँ। सो अहिले चाहिँ हामी माजु भन्ज्याङ माथि आएका थियौँ। यता चाहिँ माजु भन्ज्याङकै गाउँ रहेछ। सो यता चाहिँ पार्कहरू छ है। यता चाहिँ माथि जानु पर्ने रहेछ, हामी सकिन्न। बुद्धको मूर्ति अब वहाँ पनि, अनि घर जान्छौँ हामी। सो हेरौँ है त।
सो अहिले चाहिँ हामी माझो भन्ज्याङबाट बाहिर आइरहेको छौँ है। अब बुद्धको मूर्ति थिम जाने, अनि म लाइभ भन्न जान्छु दरौँ। सो यहाँ चाहिँ भाइ जक्रो त्यो अब जान्छौँ है अब बुद्धको मूर्ति। यता हेरी गए जानु पऱ्यो, हेरी जान्छौँ भन्दा।
झ्याउ लाग्यो मलाई।
सो हामी चाहिँ अहिले थाप्लेथीमा आइसक्यौँ है। माथि चाहिँ मूर्ति छ, देख्न सक्नुहुनेछ। अब त्यहीँ गएर भिडियो बनाउँछु म। सो फाइनली अहिले चाहिँ हामी यहाँ बुद्धको मूर्ति भएकोमा आइसक्यौँ है थाप्लेको। ल you can C, यहाँ हेर्न सक्नुहुनेछ बुद्धको मूर्ति। अनि यता चाहिँ यो घुमाउने कुरो, घुमाउने बिस्तारै के के लेखेको छ यहाँ पढ्न सक्नुहुनेछ। सो यता चाहिँ बुद्धको मूर्ति ल हेर्न सक्नुहुनेछ। सो अब फोटोसुट गर्छु अनि सेन्ट खिच्छु, अनि जानुपर्ने हुन्छ घर।